विश्व मानचित्रमा हिम श्रृङ्खलाहरूको देश नेपाल सानो देखिए पनि आफैमा भौगोलिक विविधता सँगालेको देश हो। उत्तरी दिशातर्फ गगनचुम्बी हिम श्रृङ्खलाहरू, मध्य भागमा अनगिन्ती पहाडी थुम्का थुम्कीहरू र दक्षिणी भागमा उब्जाउ योग्य खेती सहितका तराई फाँट। भौगोलिक बनावटका कारण विकट ग्रामीण क्षेत्रहरू प्रशस्त भए पनि प्राकृतिक सुन्दर छटा, जैविक विविधता एवं पर्यटकीय आकर्षण अधिकांश ग्रामीण क्षेत्रले बोकेको छ। 4000 भन्दा बढी गाउँहरू रहेको नेपालका हरेक गाउँहरूले आआफ्नै विशेषता बोकेका छन्। नेपालको राजधानी काठमाडौँ, जहाँ अहिलेको परिवर्तित सामाजिक परिवेश र आर्थिक अवस्थालाई नजिकबाट निहाल्न सकिन्छ। निरन्तर फड्को मार्दै गइरहेको राजधानीको सामाजिक अवस्था र आकाशिँदो आर्थिक उन्नतिलाई निहाल्ने प्रयास गरिरहेको छ गोर्खा जिल्लाको एउटा ग्रामीण भेग बोर्लाङ, जुन काठमाडौँदेखि पश्चिम उत्तर क्षेत्रमा प्राकृतिक सौन्दर्य बोकेर बसेको छ। इतिहासमा गोर्खा जिल्लाको नाम पटक पटक पढिन्छ। यही इतिहासमा उल्लेखित गोर्खाको अर्को ऐतिहासिक थलो हो बोर्लाङ, जुन गोर्खा जिल्लाको 66 गाउँ विकास समिति मध्येको एक हो। जहाँ हिमालका हिम श्रृङ्खलाहरूलाई, पहाडी सौन्दर्यहरूलाई र तराईका फाँटहरूलाई एकैसाथ महसुस गर्न सकिन्छ। पश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत पर्ने गोर्खा जिल्ला आफैमा ऐतिहासिक महत्त्वको छ। आजको नेपालको एकीकरणको सुरुवात पृथ्वीनारायण शाहले यहीबाट प्रारम्भ गरेका थिए। धार्मिक पर्यटन क्षेत्रका रूपमा रहेको प्रसिद्ध मनकामना माईको मन्दिर पनि यो जिल्लाको विशेष परिचय बनेको छ। गोर्खा बजारबाट करिब 23 किलोमिटर पूर्वमा रहेको बोर्लाङ गाउँ विकास समिति बुढी गण्डकी नदीको किनारमा रहेको छ। बागमती अञ्चल धादिङ जिल्लाको पश्चिम क्षेत्रमा पर्ने बोर्लाङ समुद्र सतहबाट 950 मिटर उचाइमा पर्दछ। पहाडी भेग भए पनि बेसीमा रहेको उब्जाउ समथर टारहरूले बोर्लाङलाई सम्पन्न तुल्याएको छ। पूर्वतर्फ बुढी गण्डकी र धावा गाविस, पश्चिमतर्फ बुपकोट गाविस र अस्राङ गाविस, उत्तरतर्फ पनि धावा गाविस रहेको बोर्लाङको दक्षिणी सिमाना बनेको छ बुढी गण्डकी नदी। यति चार सिमानाभित्र पर्ने रमणीय बोर्लाङको जनसङ्ख्या 5383 रहेको छ। बोर्लाङमा विभिन्न जात जातिका समुदायको बसोबास रहेको छ। बसोबासका दृष्टिले अति उपयुक्त रहेको बोर्लाङमा तराईका फाँटहरूमा धानको बाला झुले झैं धान खेती भएको देख्न सकिन्छ। उब्जनीका हिसाबले पनि यो गाउँ धनी गाउँ मानिन्छ। बेसीमा पर्ने क्यामुनटार, पिपलटार, सिमलटार, महादेवटार, घाटबेसी यस गाउँका उर्वरा टारहरू हुन्। बेसीमा उब्जाउ भूमि प्रशस्त रहेको बोर्लाङ गाउँ विकास समितिको पहाडी भागमा भने सामुदायिक वन देखिन्छ, जुन घना छ र सुन्दर पनि छ। बोर्लाङ गाउँ विकास समितिका 9वटै वडाहरूमा सामुदायिक वन संरक्षणको कार्य हुँदै आएको छ। चितुवा, मृग, दुम्सी लगायत विभिन्न जातका जनावरहरू पाइने सामुदायिक वनलाई व्यवस्थित गर्न गाउँका हरेक व्यक्ति उत्तिकै दत्त चित्त भई सक्रिय रहेका छन्।
यो 2000 चाहिँ नि हाम्रो यो 40, 45, 46 सालबाट नै सुरु भयो। अब यहाँ जङ्गलमा भन्ने कुरा अब जनताहरूले अब अलिकति केही अब आफ्नो भन्ने कुरा नसोचेर जथाभावी काठ काट्ने, दाउरा काट्ने गर्दाखेरि राम्रो पनि ढलाइदिने छोडिदिने गरे हुनाले अब यो यसरी भएन भनेर अब यो सामुदायिक वनको लागि अब जिल्लाबाट नै अब यो चाहिँ स्वीकृति गरेर लिएर आएर चाहिँ यहाँ पाल्ने व्यवस्था गरियो। गर्दाखेरि त्यस विषयमा चाहिँ लिएर अब हामीहरूले एउटा मुख्य चाहिँ अब गण्डकी समुदाय वनको लागि अब सबै बोर्लाङवासीहरूले चाहिँ एउटा जोडजोड गरेर आफ्नो एउटा नमुना राखेर चाहिँ गराइयो। गर्दै भन्दै ल्याएपछि अहिले पछि आफ्नो वडाबाट पनि काम आफ्नो भागमा यसरी नमुना बन्ने भनेर चाहिँ अब मुख्य मूल समितिबाट चाहिँ फेरि अब वडा वडामा छुट्याएर चाहिँ अब अहिले नमुना वन पनि पाल्ने सुरु भइरहेछ। त्यो गर्नाले अहिले अब धेरै नै अब जङ्गलमा चाहिँ हेर्दाखेरि राम्रो भएको छ बिरुवा, बोट बिरुवा। पछिका पछुवाहरूलाई, भविष्यका ताराहरूलाई अब अलिक दुःख नहोस् भन्नको लागि अब नजिक टाढा पुग्ने ठाउँमा नजिक नजिक नै हामीलाई अब काठ कटिङ गर्नलाई कुनै अब दाउरा घाँस खुलाएर चाहिँ यसो गोड नगर्नलाई सुविधा पुगिरहेको छ।
क्यामुनटारमा रहेको आँपको विशाल बगैँचाले रुख बिरुवाको संरक्षणमा गाउँवासीहरू लागेको प्रष्ट देखिन्छ। शैक्षिक विकासमा पनि बोर्लाङ गाविस अगाडि रहेको छ। यस गाउँमा दुईवटा माध्यमिक विद्यालय, एकवटा उच्च माध्यमिक विद्यालय लगायत कुल 9वटा विद्यालयहरू सञ्चालनमा रहेका छन्। तर गाउँमा शिक्षाको ज्योति बाल्यो सरस्वती माध्यमिक विद्यालयले। 2016 सालमा विद्यालय स्थापना उपरान्त यो गाउँको शैक्षिक विकास द्रुततर गतिमा हुँदै आएको छ। 2037 सालमा स्थायी स्वीकृति पाएको सरस्वती माध्यमिक विद्यालयमा अहिले 10+2 का कक्षा पनि सञ्चालन हुँदै आएको छ।
2007 सालको राजनैतिक परिवर्तन सँगसँगै देशमा एउटा नयाँ लहर आयो, जुन एउटा नयाँ लहरले यस गाविसका चाहिँ हाम्रा अग्रज श्रद्धेय अभिभावकज्यूहरू र उहाँहरूको मस्तिष्कलाई पनि निश्चय नै झकझक्यायो, जसका फलस्वरूप आफूले केही गर्न नसके पनि भावी सन्ततिहरूको लागि र हामीले एउटा चाहिँ शैक्षिक क्षेत्र र त्यसको क्षितिज उद्घाटन गर्नुपर्ने रहेछ भन्ने उद्देश्यबाट अभिप्रेरित भएर मतलब 2016 सालमा यस रमणीय डाँडामा उहाँहरूकै अग्रसरतामा ज्ञानकी देवी सरस्वतीको नामाकरणबाट सारस्वत मन्दिरको स्थापना गर्ने जुन काम भयो यो 2016 साल। र 2016 सालमा विद्यालय स्थापनाको लागि तत्कालीन यहाँका चाहिँ हाम्रा अग्रजहरू जस्तो लालबहादुर श्रेष्ठ, ललितबहादुर श्रेष्ठ, थिरलाल भट्ट, हाम्रो गम्भीर प्रधान पद्मबहादुर श्रेष्ठ अनि लालज्याङ थापा जस्ता चाहिँ व्यक्तित्वहरूको सक्रियता रहेको हामीहरू पाउँछौँ। त्यस पश्चात अब शैक्षिक क्षेत्रमा यसले जिल्लामा मात्र नभइकन राष्ट्रिय स्तरमा नै एउटा नयाँ कीर्तिमान, नयाँ गौरव कायम गर्ने काम गर्यो। र यहाँबाट चाहिँ अब त्यो जुन हामीले चाहिँ उत्पादन गरेका हाम्रा चाहिँ भाइ बहिनीहरू, प्रतिभाहरू राष्ट्रको विभिन्न ठाउँमा, विभिन्न क्षेत्र, विभिन्न ओहदा संस्थामा गएर चाहिँ अहिले जुन एउटा क्रियाशील हुनुहुन्छ, कार्यरत हुनुहुन्छ। यसबाट पनि एउटा के प्रमाणित हुन्छ भने विगत कालमा यस विद्यालयले मतलब शैक्षिक क्षेत्रमा गरेको लगानी फलस्वरूप राष्ट्रले साँच्चै भन्ने हो भने एउटा होनार प्रतिभाहरू पाएको जस्तो चाहिँ मैले आफूले पनि एउटा व्यक्तिगत रूपमा महसुस गरेको छु।
जिल्ला सदरमुकामबाट 23 किलोमिटरको दूरीमा मात्र रहे पनि विद्युतीय सञ्जालबाट टाढा रहेको छ बोर्लाङ। विकासतर्फ उन्मुख भए पनि विद्युतको अभावमा गाउँ विकास हुन नसकेको भान हुन्छ। सडक मार्गले छोइसकेको बोर्लाङमा विद्युतको विकल्पको रूपमा सौर्य ऊर्जा प्रविधिकै प्रयोग अत्याधिक भइरहेको छ। सडक र सञ्चारले छोए पनि बोर्लाङमा खानेपानीको व्यवस्थापन खासै हुन सकेको देखिँदैन। बेसीमा खानेपानीको व्यवस्था भए पनि माथिल्लो गाउँमा भने खानेपानीका लागि मूलकै सहारा लिनुपर्ने अवस्था यद्यपि रहेको छ। खेती किसानीमा समर्पित किसानहरूको दैनिक जीवन घर, खेतीबारी, गाई गोठकै सेरोफेरोमा बित्नुका अतिरिक्त खेतीबाट आएको उब्जनी र सरसामानको थानको मानको लगाउनमा नै बित्ने गर्दछ। प्राकृतिक रूपले रमणीय बोर्लाङमा धान, मकै, गहुँ, कोदो, मास, भटमास लगायतका अन्न र आलु पिँडालु जस्ता तरकारी खेती विशेष रूपमा गरिन्छ। गाउँ गाउँमा आर्थिक क्रान्तिको द्योतक बनेको सहकारितालाई यस गाउँले पनि अँगालेको छ। सहकारी वित्तीय संस्थाको स्थापना गरेर गाउँवासीलाई आर्थिक समुन्नतितर्फ डोर्याउने प्रयास यहाँ पनि भएको छ। स्वास्थ्य चौकीको स्थापनाले यस भेगका बासिन्दाहरूलाई आधारभूत स्वास्थ्य चेतनाप्रति चिन्तनशील बनाएको छ।
स्वास्थ्यमा त्यति चेतना थिएन, मान्छेहरू धामी झाँक्रीमा विश्वास गर्थे। पानी उमालेर खानुपर्छ, पानीको धारा सफा गर्नुपर्छ भन्ने चेतना पनि थिएन। पानीबाट धेरै रोग सर्छ भन्ने कुराहरू बिस्तारै जनताहरूले शिक्षा सँगसँगै बुझ्दै गए। अनि हाम्रो पालामा चाहिँ हामी दसैँको एक समय मात्रै धारा मठ मन्दिरहरू सफा गरिन्थ्यो भने अहिले बराबर सरसफाइमा ध्यान दिएको छ। पहिला मान्छेहरू दिसा पिसाब बाटोघाटो जता पाए त्यतै गर्थे, अहिले प्रत्येक घरमा शौचालयको व्यवस्था छ। अनि अब मान्छेहरू धुवाबाट पनि रोगहरू धेरै सर्छ भन्ने हिसाबले आधुनिक चुलोतिर ध्यान केन्द्रित गरेका छन्। त्यो हेल्थ पोस्टलाई पनि अलिकति अपग्रेड गरेर सधैँभरि एउटा स्वास्थ्य हेल्थ असिस्टेन्ट लेभलको मान्छे गाउँमै रहोस् भन्ने हाम्रो चाहना छ। नेपाल सरकारले चाहिँ अहिले स्वास्थ्य चाहिँ सबैको लागि पहुँच भनेको छ, त्यसको लागि केही औषधिहरू पनि हेल्थ पोस्टबाट फ्रीमा बाँड्ने भन्ने छ। अब त्यसमा हामीले पनि सहरबाट अलिकति सहायता गरेर गाउँमा चाहिँ स्वास्थ्य क्षेत्र अलिकति अपग्रेड गर्ने विचारमा छौँ।
भीमसेन थापाले बोर्लाङको सुन्दरता, खेतीयोग्य भूमि र बसोबासका लागि उपयुक्त माथिल्लो गाउँ देखेर नै कुलानन्द ढकालसँग बोर्लाङ खरिद गरेको हुन् भन्ने भनाइ छ।
भीमसेन थापाले यो पूर्व, पश्चिम र मध्य क्षेत्रमा हावापानी सुहाउँदो प्रकारको बस्ने बस्तीको लागि भनेर एउटा दरबार बनाउने अथवा बस्ने बस्ती बनाउने एउटा योजना तयार गरे अनुसार पूर्वमा दोलखा, पश्चिममा पाल्पा, मध्य भागमा गोर्खा र बोर्लाङ, गोर्खाको बोर्लाङ। यो हावापानी सुहाउँदो, तल मैदानी फाँट र बीच भागमा जङ्गल, न त गर्मी न त जाडो, ठिक्क प्रकारको हावापानी भएको यो ठाउँ भएको कारणले गर्दा यस ठाउँलाई रोजे। तर यो क्षेत्र कुलानन्दलाई पृथ्वीनारायण शाहले कुशदान गरेर बिर्ता दिएका थिए र कुलानन्दसँग भीमसेन थापाले 96,000, त्यस अवस्थामा 96,000 दिएर यो बिर्ता लिएको हो, किनेको हो भन्ने भनाइ पाइन्छ।
अहिले पनि बोर्लाङ गाउँ विकास समिति र त्यसका वरपर भीमसेन थापाले निर्माण गरेका दरबार लगायत मठ मन्दिरका अवशेषहरू देख्न सकिन्छ। आफैमा इतिहासलाई गर्भमा समेटेको बोर्लाङबाट प्राकृतिक दृश्यावलोकनहरू पनि गर्न सकिन्छ। बोर्लाङका विभिन्न भागहरूबाट देखिने गणेश हिमाल, मनास्लु हिमाल र अन्नपूर्ण रेन्जले बोर्लाङलाई पर्यटक भित्र्याउन सक्ने क्षमता प्रदान गरेको छ।
बोर्लाङलाई पर्यटकीय रूपमा विकास गर्नको लागि चाहिँ मेरो विचारमा सकिन्छ। किन भन्दाखेरि ऐतिहासिक ठाउँ पनि हो अनि यहाँबाट चाहिँ अब सुन्दर हिमालहरू 8000 मिटरभन्दा माथिको हिमाल मनास्लु हिमाल, गणेश, बौद्ध, हिमालचुली जस्ता हिमशिखरहरू छर्लङ्ग देख्न सकिन्छ। बुढी गण्डकीमा नदी जो छ यो चाहिँ टिबेटबाट सुरु भएको छ अनि एउटा पर्यटकीय क्षेत्र बनाएर अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ। अब यसको लागि चाहिँ अब जनताहरू गाउँलेहरूले पनि अलिकति त्यसमा ध्यान दिनुपर्छ। अब सरकारी नीतिहरू पनि अलि राम्रो बन्नु पर्यो, शान्ति सुव्यवस्था हुनु पर्यो। स्याङ्जाको दरबुङ शेरबारी, लमजुङको घले गाउँ, इलामको अन्थु डाँडा भने जस्तै अब बोर्लाङलाई पनि एउटा पर्यटकीय क्षेत्र बनाउनलाई चाहिँ हामी गाउँलेहरू सबै मिलेर कोसिसमा लाग्नुपर्छ जस्तो लाग्छ।
यो गाउँको विकास र यसको आर्थिक समुन्नतिका लागि बोर्लाङलाई पर्यटकीय क्षेत्रका रूपमा विकसित गर्दै लान सक्ने अवस्था भने प्रचुर मात्रामा रहेको छ। यो क्षेत्र एउटा गतिलो गन्तव्य हुन सक्दछ पैदल यात्रुहरूका लागि, तर त्यसका लागि उचित प्रचार प्रसार तथा आधारभूत भौतिक पूर्वाधारहरूको भने खाँचो रहेको छ।